नमस्ते दर्शकबिन, नमस्ते। आज यस्तो मार्माहिक र भाव विह्वल हुने खालको भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्। केही सल्लाह सुझाव छ भनेपछि कमेन्ट गरेर कमेन्ट गरिदिनुहोस्। त्यसपछाडि च्यानललाई सब्सक्राइब गर्नुभएको छ भनेपछि च्यानललाई पनि एक सब्सक्राइब गरेर हौसला दिनुहोस् दर्शकबिन। भन्दै भिडियोतर्फ लागौँ दर्शकबिन, जहाँ आफ्नै दाइले आफ्नै बहिनीलाई गरे बलात्कार। दर्शकबिन, जुन तीनजना नरपिचास दाईहरूले आफ्नै बहिनीलाई बलात्कार गरेको अहिले समाचार आएको छ र म पनि क्यानाडामा छु। यो समाचार क्यानाडा टोरन्टोकै हो दर्शकबिन। जुन तीनजना नरपिचास केही वर्ष अगाडि मात्रै क्यानाडा आएर सेटल भइसकेका नरपिचास हुन्। जुन तीनजना, एकजना रहेको छ काठमाडौँबाट, अर्को रहेको छ हेटौँडाबाट र तेस्रो नम्बरको रहेको छ नवलपरासीबाट। दर्शकबिन, जुन चेली नेपाली चेली पोखराबाट र 3 वर्ष मात्रै टोरन्टोको ओन्टारियोमा रहेको स्कारब्रो सेन्टेनियल कलेजमा आएकी थिइन् र लास्ट इयरमा मात्रै ती चेलीले आफ्नै दाजुभाइ सम्झेर सप्तरङ्गी टीका निधारमा दीपावलीमा लगाएर आफ्नै दाजुभाइ बनाएकी थिइन् र ती नरपिचास दाजुभाइले पनि आफ्नै बहिनी बनाएका थिए। दर्शकबिन, यस्तो घटना घट्यो, यस्तो दिन आयो कि जुन आफ्नै बहिनीलाई आफ्नो दाईहरूले घरमा बोलाएको बेलामा बहिनी जाँदाखेरि दाईहरू आफ्नो योजनाको साथ नसामा चुमिएर बहिनी आउनासाथ बहिनीको एकजना नरपिचास दाईले हात समातेर कोठामा लग्यो र बहिनीलाई पनि केही नसा खुवाएर यी तीनजना नरपिचासहरूले बहिनीको ज्यानसँग रातभरि खेल्यो र गर्यो बलात्कार। दर्शकबिन, जब बहिनी बिहान होस खुल्यो, बहिनीको शरीरमा कपडा थिएन र नाङ्गै थिइन् र तिनलाई थाहा भयो म यी तीनजना नरपिचासबाट बलात्कार भएँ भनेर। त्यस पछाडि तुरुन्तै टोरन्टोमा रहेको 911मा कल गरेर पुलिसलाई बोलाइन्। पुलिस आएर जब ती तीनजना नरपिचास दाईहरूलाई पक्रेर कस्टडीमा हाले, जब पुलिसको इन्भेस्टिगेसन अनुसार सबै सकेर रिपोर्ट अदालतमा पुर्यायो, अदालतको अनुसार एकजना बलात्कारी दाईलाई भने अदालतले जेल पठाएको छन् भने दुईजना नरपिचास बलात्कारी दाईहरूलाई धेरै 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 ठुलो धरौटीमा रिहा गरेको छ। तर पनि क्यानाडाको अदालतको भनाइ अनुसार ती दुईजना नरपिचास प्रत्येक शुक्रबार बिहान 10 बजे पुलिसकोमा गएर हाजिर हुनुपर्छ र हाजिर जमानतमा यी दुई नरपिचासी छुटेका छन्। दर्शकबिन, जुन एक वर्ष अगाडि मात्रै अमेरिकामा मुना पाण्डे, नेपाली चेली मुना पाण्डेको गोली हानी हत्या गरेको थियो, जुन बबी सिंह शाह रहेको थियो। मुना पाण्डेसँग केही महिना अगाडि मात्रै कनेक्सनमा रहेको बबी सिंह शाहले बबी सिंह शाह मुना पाण्डेको घरमा कुनै पनि नकारात्मक दृष्टिकोणले गएको थियो र मुना पाण्डेले सायद त्यो नगर्ने भन्दाखेरि बबी सिंह शाहले आफ्नो गोजीमा रहेको पेस्तोल पड्काएर मुना सिंहलाई मारेको थियो। र अहिले यस्तै घटना आफ्नै दाजुभाइले आफ्नै चेलीलाई बलात्कार घटेको घटना छ दर्शकबिन। त्यसैले हाम्रा चेलीहरू जुनै ठाउँमा गए पनि जे गरे पनि सुरक्षित छैन। चेलीहरू आफ्नै दाइ किन नहोस्, आफ्नै बाउ किन नहोस्, आफ्नै फ्यामिली किन नहोस्, सुरक्षित छैन। चेलीहरूलाई आफ्नो ज्यानको सुरक्षा गरौँ। आफ्नो दाइले बोलाओस्, भाइले बोलाओस्, कुनै पनि परिवारले बोलाओस्, अलिकति विचार गरेर आफ्नो परिवारको, बाउको, दाजुभाइको, यी सप्तरङ्गी टीका लगाएका दाजुभाइ भनाउँदाहरूको व्यवहार कस्तो छ र उसको सँग साथी सर्कल कस्तो छ बुझेर सबै यदि राम्रो छ, यो नरपिचासहरू दाजुभाइहरू राम्रो छ भनेपछि कनेक्सन बिल्डअप गर्नुहोस्, नत्र भनेपछि अलिकति यी नरपिचास दाजुभाइहरूबाट टाढा नै बस्ने कोसिस गर्नुहोस् र आफ्नो ज्यानलाई सुरक्षित गर्नुहोस् भन्दै।
यस भिडियोलाई जति सक्दो मान्छेले कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, किनकि यस्तो नरपिचासहरूलाई हामीले सक्दो भन्दा सक्दो कारबाहीको कठघरामा उभ्याउन सकौँ र जिन्दगीभर जेलमा कोच्नौँ अथवा यस्तोलाई जन्मकैदको सजाय दिउँ अथवा मृत्युदण्डको सजाय दिउँ भन्दै यस भिडियोलाई धेरैभन्दा धेरैले सहयोग गरेर सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। यानि यो भिडियो जुन अदालतसम्म, जुन सरकारसम्म पुगोस्, सरकार र अदालतको ध्यानमा यी कुराहरू बसोस् र यस भिडियोले गर्दा उनीहरूको दिमागमा यस्तो कानुन परिवर्तन गरेर बलात्कारीलाई यस्तो फाँसी दिनुपर्छ भन्ने सम्म कानुन बनोस् भन्दै अहिलेको लागि यो भिडियोबाट बिदा लिन चाहन्छु। हस्त हजुरहरूले भिडियो हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् भन्दै बिदा लिन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्।